안녕하세요 여러분, नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज चाहिँ हामीले नयाँ परिमार्जित किताबको च्याप्टर 2 मा रहेको छङ्गो मुनवा सम्बन्धित विस्तृत जानकारी लिएर आएको छौँ। हजुरहरूले यो भिडियो अन्तसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु। अब हामीले यस भिडियो मार्फत हजुरहरूलाई मैले च्याप्टर 2 मा रहेको छङ्गो मुनवामा महत्त्वपूर्ण जानकारी के के छ त अथवा के के हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ त्यसको बारेमा चाहिँ हामीले एकदमै विस्तृत रूपले व्याख्या गर्नेछौँ। ल हेरौँ, च्याप्टर 2 मा आज हाम्रो सेङवाल योङफुङ भनेको के हो त? दैनिकी जीवनमा प्रयोग हुने सामान। दैनिकी जीवनमा प्रयोग हुने सामान, दैनिकी जीवनमा प्रयोग हुने सामान। आजको मुनवा छङ्गोमा चाहिँ के रहेछ त, कल्चर र त्यसको इन्फर्मेसनमा के छ त भन्ने कुरामा हामीले कुराकानी गरौँ। आज चाहिँ हामीले च्याप्टर 2 को मुनवा छङ्गोको बारेमा एकदमै विस्तृत रूपले कुराकानी गर्नेछौँ। हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु, कामना गर्दछु। किनभने हामीलाई इपिएस पास गर्नको लागि सबैभन्दा धेरै भूमिका खेल्ने जुन कुरा छ त्यो सबै के हो त, प्रत्येक च्याप्टरको छङ्गोहरू। अब हजुरहरूले पनि पढ्नुहुन्छ होला हैन, ध्यान दिनुहुन्छ होला, तर के हो त छङ्गोहरूले नबुझेर गाह्रो भएर क्वेसनहरू चाहिँ लङ क्वेसनहरू चाहिँ हल गर्न एकदमै के भइरहेको हुन्छ त, असहज भइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले ध्यान दिउँ राम्रोसँग। र हजुरहरूले चाहिँ कुनै पनि च्याप्टरमा यदि कुनै पनि शब्दहरू कन्फ्युजन छ, समस्या छ, अथवा त्यसको विश्वथान चाहिन्छ, फान्देमाल चाहिन्छ, फान्गे नुन चाहिन्छ भने हजुरहरूले तल कमेन्ट गर्नुहोला। त्यसमा मैले एकदमै विस्तृत रूपमा चाहिँ सबै कुराहरूको डिटेल्स भनिदिनेछु र जानकारी गराइदिनेछु। त्यसको लागि हजुरहरूले कमेन्टमा भन्नुहोला है। ल अब चाहिँ हामीले सुरु गरौँ। यसमा चाहिँ के छ त त्यस्तो कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू है त। 한국에서 알뜰하게 생필품을 구입하는 팁। यसको अर्थ के हो त भनेपछि हामीले बुझौँ त, कोरियामा सस्तो हुने गरी जीवनको आवश्यक सामानलाई खरिद गर्ने तरिका है त। के रहेछ त ध्यान दिनुहोस्। हामीले यहाँ हानुगेस यानि कि कोरियाबाट अथवा कोरियामा आल्तुरागे गेले के जनाउँछ त, गरी अथवा ने गरी है। राम्रोसँग ध्यान दिनु होला। के हो त, कोरियामा मा चाहिँ सस्तो हुने गरी अथवा एकदमै सहज हुने गरी है, सहज हुने गरी जीवनको आवश्यक सामानलाई खुइफानुथि यानि कि खरिद गर्ने टिप्सहरू, सुझावहरू है त, ने सल्लाह सुझावहरू दिएको छ, टिप्सहरू दिएको छ है त। हेरौँ अब चाहिँ हामीले यसमा राम्रोसँग ध्यान दिनु होला हजुरहरूले। 태형 마트에서는 종종 1 더하기 1하고 2 더하기 1 또는 주말 특가와 같은 할인 행사를 열어 식료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다. के भनेको छ राम्रोसँग ध्यान दिनुहोस् त। अब हामीले बुझौँ। थेहङ भनेको के हो त? ठुलो, माथु भनेको माट, ठुलो माटमा चाहिँ छोङजङ भनेको अर्थ के हो त? बारम्बार अथवा कहिलेकाहीँ है, बारम्बार वा कहिले काहीँ अर्थ दिन्छ त। बारम्बार अथवा कहिलेकाहीँ एउटामा एउटा फेरि अथवा दुईवटामा एउटा फेरि अनि हप्ताको अन्तिममा विशेष यानि कि हप्तान्तमा चाहिँ विशेष सँग अथवा विशेष भएको उस्तै छुट कार्यक्रमलाई चाहिँ उत्पन्न गरेर अथवा खोलेर कार्यक्रमहरू गरेर सिङ्न्यो फुम्बुथ खाद्यान्न सामानदेखि दैनिकी जीवनमा प्रयोग हुने सामानसम्म चाहिँ विभिन्न प्रकारको सामान अथवा प्याकेजलाई चाहिँ सस्तो गरी बिक्री गर्ने गरिन्छ। फानमे हादा भने के हो त? खरिद बिक्री गर्ने है त, सस्तो गरी चाहिँ खरिद बिक्री गर्ने गरिन्छ यानि कि बेच्ने गरिन्छ भन्ने कुरा दिएको छ। माथु एस नानुव जुनुन 전단지를 통해 할인 상품 및 할인 금액 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다 भनेर भनेको छ है त। के हो त्यसको अर्थ चाहिँ राम्रोसँग हामी ध्यान दिँदाखेरि के भनेको छ त? माटोमा यानि कि मार्टमा चाहिँ बाँडिदिने हैन, यानि कि सेयर गरिदिने, बाँडिदिने, यो चाहिँ के हो त? विज्ञापन पत्र। छन्दानजी भनेको चाहिँ खासमा के हो त? विज्ञापन पत्र, जुन कि हामीले अब त्यो निःशुल्क दिन्छ हैन, पैसा नलिई विज्ञापन गर्नको लागि उनीहरूको चाहिँ विज्ञापन पत्रहरू अब छुट छ, अफर छ, अफर पत्र पनि हामीले भन्न सक्छौँ यहाँ चाहिँ। त विज्ञापन पत्रको मार्फत, विज्ञापन पत्रको मार्फत छुट प्याकेज र छुट रकम के गर्छ त? छुट प्याकेज अथवा छुट सामान साथै यो मितको अर्थ चाहिँ र साथै पनि दिन्छ अनि पनि दिन्छ है त, ध्यान दिनु हजुरहरूले। हारिन खुमेक के हो त? छुट रकम, यानि कि छुट प्याकेज सामान र छुट रकम साथै सिफारिस सुझाव अथवा सिफारिस गरेको सामान आदि है छुट कार्यक्रमको बारेमा अथवा छुट कार्यक्रम छुट इभेन्टहरूको बारेमा जानकारीलाई चाहिँ प्राप्त गर्न सकिन्छ है, जानकारीलाई चाहिँ प्राप्त गर्न सकिन्छ भनेको छ। ल अब चाहिँ हामीले अर्को हेरौँ, हजुरहरूले ध्यान दिनुहोस् होला। अनलाइन सपिङ मरुल थोङेसदो 생필품을 싸게 구매할 수 있습니다।
अनलाइन सपिङ मले서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. 이를 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. अब यहाँ एकदमै के भनेको छ त, एकदमै राम्रो कुराहरू भनेको छ। अनलाइन सपिङ मलेस मतलब के हो त, अनलाइन सपिङ मलको माध्यमबाट पनि हैन, अनलाइन सपिङ मल थोङहेसदो उल रुल थोङहेस भनेपछि के हो त, को माध्यमबाट, को माध्यमबाट र दोले के जनाउँछ त, पनि है त, पनि। त अनलाइन सपिङ मलबाट पनि अथवा अनलाइन सपिङ मलको माध्यमबाट पनि दैनिकी आवश्यक सामानलाई चाहिँ सस्तो गरी है त। यो अब भिएसटी प्लस गेले के जनाउँछ त, गरी अथवा हेर पनि जनाउँछ है त। यानि कि दैनिकी सामान आवश्यक सामानलाई चाहिँ सस्तो गरी अथवा सस्तो गएर खरिद गर्न सकिन्छ। खुमे हादा भने के हो त, खरिद गर्नु हैन, खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मलबाट चाहिँ नियमित रूपले, कुन रूपले त, नियमित रूपले, निश्चित रूपले पनि यसको अर्थ लाग्छ है त। छङ्गिजगुरु भने के हो त, नियमित रूप अथवा निश्चित रूपले पनि अर्थ लाग्छ। यहाँ चाहिँ नियमित रूपले दिएको छ। नियमित रूपले छुट कार्यक्रमलाई चाहिँ हारिन ह्याङसाहरू छुट कार्यक्रमलाई चाहिँ गर्छ वा यो गनाले के जनाउँछ त, वा अथवा है। पिएचडी प्लस गनाले के जनाउँछ त, वा अथवा है। के हो त अब चाहिँ अनलाइन सपिङ मलबाट चाहिँ नियमित रूपले छुट कार्यक्रम इभेन्टलाई गर्छ अथवा छुट कुपन यानि कि कुपन है त। कुपन भने के हो त, हामीले डिस्काउन्ट कुपन, अफर कुपनहरू चाहिँ कहिले काहीँ पाइन्छ। छुट कार्यक्रम गर्छ अथवा छुट भएको हैन डिस्काउन्ट कुपनलाई चाहिँ उपलब्ध गराइदिन्छ भनेको छ, अथवा उपलब्ध गरिदिन्छ। अब यसलाई चाहिँ यो छुट कुपनलाई अथवा छुट कार्यक्रमलाई चाहिँ प्रयोग गरेर थुक्चङ विशेष प्याकेज अथवा विशेष सामानलाई चाहिँ सस्तै गरी खरिद गर्ने वा थप डिस्काउन्टलाई चाहिँ प्राप्त गर्न सकिन्छ। यो डिस्काउन्ट है त, हामी भनेको के हो त, डिस्काउन्ट छुट हैन, त थप डिस्काउन्ट प्राप्त गर्न सकिन्छ है त। राम्रोसँग ध्यान दिनुहोला। केही कुराहरू छ नबुझेको अथवा कुनै वर्डहरू बुझेको छैन भने हजुरहरूले कमेन्टमा आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। म नेक्स्ट भिडियोमा चाहिँ यसलाई चाहिँ म स्पष्ट गरिदिनेछु हजुरहरूलाई। सो कमेन्ट चाहिँ पक्कै गरिदिनु होला। अब चाहिँ अर्कोमा 또한 당근과 같은 친구간에 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. 다른 사람들이 더 이상 사용하지 않는 생활용품뿐만 아니라 가전제품 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. पहिला हामीले चाहिँ बुझौँ त, एकदमै राम्रोसँग ध्यान दिनु होला हजुरहरूले। यहाँ के भन्नु छ त, अब अर्कोतिर अथवा साथै अनि, यसको अर्थ के हो त, साथै अनि फेरि पनि जनाउँदो रहेछ यसले चाहिँ है। त अनि अथवा फेरि अथवा साथै, त्यति मात्रै होइन र अझै यसमा केही कुराहरू सुविधा छ भन्ने कुरामा विस्तृत रूपले यहाँ विवरण दिएको छ। त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ पनि राम्रोसँग बुझ्ने प्रयास गरौँ। साथै त्यति मात्रै होइन, साथै होइन अझै अनि थाङ्गुन वा खातुन। अब यहाँ चाहिँ के हो त, गाजर तर यहाँ चाहिँ गाजर अर्थ लागेको हुँदैन, यहाँ राम्रोसँग ध्यान दिनुहोला। थाङ्गुन भनेको खासमा के हो त? कोरियामा रहेको पुरानो कारोबार गर्ने एउटा मोबाइल एप्लिकेसनको नाम हो खासमा है त। मोबाइल एप्लिकेसनको नाम हो। कोरियामा यो धेरै नै युज गरिन्छ। जस्तै हाम्रो नेपालमा सेकेन्ड ह्यान्ड कारोबार गर्ने मोबाइल एप्लिकेसन हाम्रो बजार है त हो, त्यस्तै त्यस्तै सम्बन्धित यो म्याच हुन्छ। यो चाहिँ के हो त? थाङ्गुन भनेको कोरियामा धेरै प्रयोग गर्ने सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने मोबाइल एप्लिकेसन हो। यहाँ के लेखेको त? अनि सेकेन्ड ह्यान्ड कारोबार गर्ने मोबाइल एप जस्ता है त, अथवा सँग उस्तै भएको हैन, सेम भएको। सिङ्गो भनेको के हो त? पुरानो कारोबारको प्लेटफार्म मार्फत पनि, यानि कि यहाँ चाहिँ फेरि के बुझ्नु त हामीले, अनि सेकेन्ड ह्यान्ड कारोबार गर्ने मोबाइल एप्लिकेसनसँग उस्तै भएको हैन, अथवा सँगै पुरानो कारोबारको प्लेटफार्मको माध्यमबाट पनि अथवा पुरानो कारोबार गर्ने प्लेटफार्मको माध्यमबाट पनि दैनिकी आवश्यक सामानलाई चाहिँ सस्तो गरी खरिद गर्न सकिन्छ। यो मोबाइल एप्लिकेसनबाट पनि यो सामानहरू चाहिँ खरिद गर्न सकिन्छ भन्ने कुरा भनेको छ। कुन सामान हो त? पुरानो कारोबारको प्लेटफार्मबाट चाहिँ हामीले खरिद गर्न सकिन्छ। यो चाहिँ राम्रोसँग यहाँ ध्यान दिनु होला तपाईँहरूले। थाङ्गुन भनेको हजुरहरूको यो यहाँ गाजरको अर्थ लाग्दैन, के अर्थ लाग्छ त? कोरियामा रहेको पुरानो कारोबार गर्ने एउटा के हो त? मोबाइल एप्लिकेसन हो। राम्रोसँग ध्यान दिनु होला है त। पुरानो कारोबार गर्ने मोबाइल एप्लिकेसन जस्ता पुरानो कारोबारको प्लेटफार्मको माध्यमबाट पनि दैनिकी आवश्यक सामानलाई चाहिँ सस्तो गरी खरिद गर्न सकिन्छ। अरू मान्छेहरूले हैन, अरू मान्छेहरूले अझै अब यो भन्दा बढी, अझै यो भन्दा बढी, अझै यो भन्दा बढी प्रयोग नगर्ने, यानि हुन्छ नि, हामी कुनै सामान लिन्छौँ, अब यो 2 वर्ष युज गरेँ, अब चाहिँ यसलाई युज गर्दैनौँ, अब सेकेन्ड ह्यान्ड पुरै बिग्रेको पनि छैन र हामीले युज गर्नु पनि इच्छा भइरहेको छैन, अब यसलाई के गर्ने त? सेकेन्ड ह्यान्ड प्लेटफर्ममा गएर यसलाई चाहिँ बिक्री गर्ने र त्यहाँदेखि उनीहरूले सेल गर्छ है त। यहाँ त्यही कुरा दिएको छ, यानि कि अब अरू मान्छेले अझै योभन्दा बढी प्रयोग नगर्ने दैनिकी जीवनमा प्रयोग हुने सामान, दैनिकी जीवनमा प्रयोग हुने सामान पुनमान आनिरा दिएको छ। यहाँ हजुरहरूले राम्रोसँग ध्यान दिँदा पुनमान आनिरा भन्ने के हो त? पुनमान आनिरा यो चाहिँ के हो त? नाउनसँग लाग्छ है त। नाउन प्लस पुनमान आनिरा मात्र नभएर भन्ने अर्थ लाग्छ यसको है त। मात्र नभएर भन्ने अर्थ लाग्छ। मात्र नभएर खाजन जेफुम भनेको के हो त? घरमा प्रयोग हुने इलेक्ट्रिक सामानहरू है त। घरमा प्रयोग हुने इलेक्ट्रिक सामानहरू साथै फर्निचरसम्म, यानि कि घरायसी इलेक्ट्रिक सामानहरूदेखि लिएर फर्निचरका सामानहरूसम्म चाहिँ विभिन्न प्रकारको सामानलाई चाहिँ खरिद गर्न सकिन्छ अथवा किन्न सकिन्छ है त। इराहान चुङ्गो खरे प्लेटफर्मल थोङहाय 자신이 사용했던 물건을 팔 수도 있습니다. ए अब यहाँ चाहिँ के भनेको छ त, यस्तो भएको पुरानो कारोबारको प्लेटफार्मको माध्यमबाट है आफूले प्रयोग गरिसकेको हैन, दनले के जनाउँछ त, एको अतन आतन यतन एतन हेतन भन्ने ग्रामर हो, यो पूर्ण पास्ट टेन्सलाई जनाउँछ। त आफूले प्रयोग गरिसकेको सामानलाई चाहिँ त्यो ठाउँमा बिक्री पनि गर्न सकिन्छ भनेको छ है, बेच्न पनि सकिन्छ। 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. भनेको छ। ए के छ त, प्लेटफर्मको माध्यमबाट पुरानो कारोबार चाहिँ अधिकांश प्लेटफर्मको माध्यमबाट चाहिँ पुरानो कारोबार चाहिँ के हो त, अधिकांश यानि कि धेरैजसो उस्ता उस्तै क्षेत्रमा, यानि कि उस्ता उस्तै क्षेत्रमा उस्ता उस्तै मान्छेहरूलाई चाहिँ आवश्यक भएको सामान, यानि कि पुरानै सामान आवश्यक भएको मान्छेहरू भन्न खोजेको यहाँ चाहिँ उस्ता उस्तै त्यही सेक्टरबाट आएको मान्छेहरू अथवा पुरानै सामान आवश्यक पर्ने मान्छेहरू चाहिँ उस्तै क्षेत्रमा बस्ने मान्छेहरूको बिचमा चाहिँ प्रत्यक्षद्वारा चाहिँ पुरा गरिन्छ। प्रत्यक्ष कारोबार छिक्करे भने के हो त, प्रत्यक्ष कारोबार, प्रत्यक्ष कारोबारद्वारा चाहिँ पुरा गरिन्छ भनेको छ है त। यसलाई चाहिँ हामीले एकपल्ट पुनः राम्रोसँग एकचोटि फेरि बुझ्ने प्रयास गरौँ। यसलाई चाहिँ के भनेको छ भने, अनि हाङ्गुल मोबाइल एप्लिकेसन जस्ता पुरानो कारोबार को प्लेटफार्म माध्यमबाट पनि दैनिक जीवनमा प्रयोग हुने आवश्यक सामानलाई चाहिँ सजिलै गरी खरिद गर्न सकिन्छ। अरू मान्छेहरूले अब अझै प्रयोग नगर्ने दैनिकी जीवनमा प्रयोग हुने सामान मात्र नभएर, यानि कि अरूहरूले मान्छेहरूले चाहिँ प्रयोग अब नगर्ने आफ्नो दैनिकी जीवनको सामान चाहिँ मात्रै नभएर घरेसी इलेक्ट्रोनिक सामानदेखि लिएर फर्निचरको सामानसम्म चाहिँ विभिन्न प्रकारको सामानहरूलाई चाहिँ खरिद गर्न सकिन्छ। यस्तो भएको पुरानो कारोबारको प्लेटफार्म माध्यमबाट आफूले प्रयोग गरिसकेको सामानलाई चाहिँ बिक्री पनि गर्न सकिन्छ भन्न खोजेको है त। यानि कि त्यो पुरानो कारोबारको प्लेटफार्मको माध्यमबाट चाहिँ हामीले सामान खरिद गर्न मात्रै नसकेर चाहिँ त्यहाँ हामीले प्रयोग गरिसकेको सेकेन्ड ह्यान्ड सामानहरूलाई चाहिँ त्यहाँ बेच्न पनि सकिन्छ भन्ने अर्थ यहाँ चाहिँ दिएको छ है त। ल अब चाहिँ त्यो प्लेटफार्मको माध्यमबाट चाहिँ पुरानो कारोबार चाहिँ कसरी हुन्छ त, यानि कि प्लेटफार्मको माध्यममा प्लेटफार्मको मार्फत चाहिँ पुरानो कारोबार चाहिँ कसरी हुन्छ त भनेपछि अधिकांश उस्ता उस्तै क्षेत्रबाट बस्ने अथवा उस्ता उस्तै क्षेत्रमा उस्ता उस्तै सेक्टरमा चाहिँ बस्ने मान्छेहरूको बिचमा प्रत्यक्ष कारोबारद्वारा चाहिँ पुरा गरिन्छ हैन। यानि कि सेकेन्ड ह्यान्ड सामान खरिद गर्ने नै मान्छेहरू अथवा सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ बिक्री गर्ने नै मान्छेहरू चाहिँ त्यही क्षेत्रको मान्छेहरू चाहिँ प्रायः के हो त, एक आपसमा चाहिँ प्रत्यक्ष कारोबार गरिन्छ। अनलाइन कारोबार चाहिँ गरेको यहाँ स्पष्टीकरण जनाएको छैन। त्यस कारणले गर्दा हामीले यसमा एकदमै केयरफुल हुनुपर्ने हुन्छ कि लङ क्वेसनमा यस्तो यस्तो कुराहरू आयो भने अब हामी झुकिन सक्छौँ। त्यस कारणले गर्दा राम्रोसँग स्पष्ट भइहाल्ने तपाईँहरूले यहाँ के दिएको छ त, प्रत्यक्ष कारोबारद्वारा चाहिँ पुरा गरिन्छ भन्ने स्पष्ट रूपले दिएको छ। ल हजुरहरूलाई आज मैले मुख्य कुरा चाहिँ के छ त भनेपछि यसको लङ क्वेसन, त्यो पनि हामीले आज हेरौँ। बाँकी धेरै नै इजी कुराहरू छ है त। अब यसको 5 नम्बरको यो लङ क्वेसनमा हजुरले एकचोटि राम्रोसँग ध्यान दिनुहोस् त। फेरि के भनेको छ भने थाउँ खुरुल इक्को न्यङवा खाथुन गसुल खुरुसिप्सियो भनेको छ है। तल दिएको हरफलाई पढेर विषयसँग उस्तै भएको कुरालाई छान्नुहोस्, यानि कि उस्ता उस्तै कुराहरू चाहिँ के गर्नुहोस् त, छान्नुहोस् भनेर भनेको छ है त। ध्यान दिनुहोस् त। 중고 거래 플랫폼을 이용하면 생필품을 싸게 구할 수 있습니다. 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. 사용하지 않은 새 물건을 파는 경우도 있습니다. 플랫폼을 통해 물건을 사고 팔 때는 주로 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. के हो त यो चाहिँ कुरा भनेपछि पुरानो कारोबारको प्लेटफर्मलाई, पुरानो कारोबारको प्लेटफर्मलाई प्रयोग गर्यो भने है त, युज गर्यो भने है त, दैनिकी जीवनयापनको सामानलाई सस्तो गरी खरिद गर्न सकिन्छ अथवा खोज्न सकिन्छ है त। यहाँ राम्रोसँग ध्यान दिनुहोस्, यो कुहादा भनेको के हो त, खोजी गर्न सकिन्छ भनेको छ। सस्तो सस्तो सामानलाई चाहिँ खोजी गर्न सकिन्छ है। अब दैनिकी जीवनमा प्रयोग हुने सामान मात्र नभएर के हो त, मात्र नभएर यानि कि जीवनमा प्रयोग हुने सामान मात्र नभएर, यानि कि दैनिकी हामीले पर डे युज हुने सामान मात्रै नभएर के हो त, घरमा प्रयोग हुने इलेक्ट्रोनिक सामानदेखि फर्निचरका सामानहरूसम्म है त, विभिन्न प्रकारको सामानलाई चाहिँ खरिद गर्न अथवा किन्न सकिन्छ है त। सायोहाजी आनु यानि कि प्रयोग चाहिँ नगरेको, युजै नगरेको सामान चाहिँ नयाँ किनेको छ तर उसलाई एक दिन पनि युज नगरेको है त, ध्यान दिनुहोस्, प्रयोगै नगरेको सामान, प्रयोगै नगरेको के हो त, नयाँ से भने के हो त, नयाँ सामानलाई बेच्ने अवस्था पनि हुन्छ अरे। के भनेको छ भने हामीले कुनै सामान किन्यौँ, किनिसकेपछि घर लिएर आयौँ र त्यो सामान चाहिँ मन परेन। अब मन परेन भने के गर्ने त, यानि कि यहाँ त्यही कुरा दिएको छ भनेपछि हामीले प्रयोगै नगरेको सामान किनेको तर युजै नगरेको सामान, युजै नगरेको नयाँ सामान पनि त्यो ठाउँमा बिक्री गर्ने अवस्था पनि हुन्छ। अब प्लेटफर्मलाई अथवा प्लेटफर्मको माध्यममा को मार्फत, प्लेटफर्मको मार्फत चाहिँ सामानलाई खरिद र बिक्री गर्ने बेला हैन, यहाँ के हो त, सागो फाल्दा भने के हो त, खरिद बिक्री गर्ने त, सादा र फाल्दाबाट आएको यो क्रिया हो। सादा फाल्दालाई चाहिँ सँगै जोडेर के बनेको छ त, सागो फाल्दा है त। यसको मतलब के हो त, खरिद र बिक्री। त खरिद बिक्री गर्ने बेला चाहिँ मुख्य गरी उस्तै क्षेत्रमा बस्ने, यानि कि उस्ता उस्तै सेकेन्ड ह्यान्ड सामान खरिद बिक्री गर्ने उस्ता उस्तै क्षेत्रमा चाहिँ बस्ने मान्छेहरूको बिचमा प्रत्यक्ष कारोबारद्वारा चाहिँ कुरा गरिन्छ।
यानि कि ह्यान्ड टु ह्यान्ड है त, प्रत्यक्ष कारोबार। यो होइन कि यसमा अनलाइनको कुराकानी गरेको छैन। सो हजुरहरूले ध्यान दिनु होला। ल, अब हेरौँ यसमा चाहिँ के मिल्छ त। एक नम्बरमा दिएको छ 중고 거래 플랫폼으로 새 물건을 구입할 수 있습니다 भनेको छ है त। राम्रोसँग ध्यान दिनु, के भनेको छ त? पुरानो कारोबारको प्लेटफार्ममा नयाँ सामानलाई खरिद गर्न सकिन्छ है। अब यो चाहिँ कहाँदेखि म्याच भएको छ त? सकिन्छ त? ल, एकपल्ट हामीले अरू अप्सन पनि हेरौँ। अब दुई नम्बरमा दिएको छ 중고 거래 플랫폼에서 비싼 가격에 물건이 खरिद। यहाँ के दिएको छ त? पुरानो कारोबारको प्लेटफार्ममा अथवा प्लेटफर्मबाट महँगो भएको है त, महँगो भएको मूल्यमा चाहिँ सामानको व्यापार हुन्छ अथवा खरिद बिक्री गरिन्छ है त, किनबेच हुन्छ। त पुरानो कारोबारको प्लेटफर्ममा चाहिँ सस्तो सामान पाइन्छ कि महँगो सामान पाइन्छ? यहाँ हाम्रो यो हरफमा चाहिँ के दिएको छ त? सस्तो गरी, के गरी? सस्तो गरी सामान चाहिँ खोज्न सकिन्छ अथवा खरिद बिक्री गर्न सकिन्छ। त सो हजुरले यहाँ चाहिँ ध्यान दिनुहोस् होला, सस्तो गरी महँगो गरी चाहिँ भनेको छैन। त महँगो भएको मूल्यमा चाहिँ सामान खरिद बिक्री गर्छ त गरेको छैन है त। यसलाई काटिदियौँ हामीले। अब 3 नम्बरको ध्यान दियौँ हामीले। मुर्गनुल खरे हालते थेबुबुन थेप्पेरुल इयोङ हेस मुर्गनुल फात्सुमिदा भनेको छ है त। ध्यान दिनु के भनेको छ? सामानलाई खरिद बिक्री गर्ने बेला अधिकांश कुरियरलाई हैन, के हो त? थेप्पे भनेको कुरियरलाई प्रयोग गरेर सामानलाई चाहिँ प्राप्त गरिन्छ अरे। पुरानो कारोबारको प्लेटफर्मबाट चाहिँ कुरियर गरिदिन्छ कि प्रत्यक्ष कारोबार हुन्छ? यहाँ के दिएको छ त? उस्ता उस्तै क्षेत्रबाट चाहिँ बस्ने मान्छेहरूबिच के हो त? प्रत्यक्ष कारोबार हुन्छ। यो चाहिँ कुरियर गर्ने अथवा डेलिभरी गर्ने कुनै पनि यसमा कुराकानी गरेको छैन है त। यो पनि के हो त? म्याच भएन, यो पनि म्याच भएन, ध्यान दिनु होला है। ल, त्यसै गरी अब 4 नम्बरमा दिएको छ चुङ्गो खरे प्लेटफर्मेस खागुवा खाथुन मुर्गनुल खुहाल्सु अपसुमिदा भनेको छ है त। अपसुमिदा भनेको छ, के भनेको छ त? अपसुमिदा। यहाँ के दिएको छ त? ध्यान दिनुहोस् त, पुरानो कारोबारको प्लेटफर्मबाट फर्निचर जस्ता सामान चाहिँ खोज गर्न अथवा खरिद गर्न सक्दैन भनेको छ। फर्निचर जस्ता सामानहरू चाहिँ खरिद गर्न सक्दैन र सकिन्छ। यहाँ स्पष्टै भनेको छ के हो त? घरायसी इलेक्ट्रोनिक सामानदेखि लिएर फर्निचरको सामानसम्म, फर्निचरको सामान सम्म चाहिँ विभिन्न प्रकारको सामानहरूलाई चाहिँ खरिद गर्न सकिन्छ। त यो पनि म्याच भएन है त, यो पनि मिलेन। यसको आन्सर चाहिँ के मिल्यो त? एक नम्बरको। एक नम्बरको किन मिल्यो त भनेपछि पुरानो कारोबारको प्लेटफर्मद्वारा चाहिँ नयाँ सामान खरिद गर्न सकिन्छ। यो चाहिँ कहाँ भनेको छ त्यसमा भनेपछि यहाँ ध्यान दिनुहोस् त के भनेको छ, प्रयोगै नगरेको नयाँ सामान, यानि कि मैले अघि नै भनेको थिएँ सामान त खरिद गर्यो तर युज गरेको छैन, यसको मतलब त्यो के हो त? नयाँ सामान हो। हो त प्रयोगै नगरेको, युजै नगरेको नयाँ सामानलाई बिक्री गर्ने अवस्था पनि हुन्छ। त्यसै कारणले गर्दा चाहिँ यहाँ के भनिन्छ त, पुरानो कारोबारको प्लेटफर्ममा चाहिँ अथवा जक्सनमा हबमा चाहिँ नयाँ सामानलाई चाहिँ खरिद गर्न सकिन्छ है। ल, अब सक्नुहुन्छ यहाँ यो हाम्रो एप्लिकेसनमा बुक सर्भिस हो यो। अब सबै कुरा यसमा दिएको छ, सिबिटीहरूबाट पनि सबै यसमा छ, च्याप्टर वाइजको एक्जामहरू भयो।
वाइजको 1 देखि 2, 3 देखि 4, 5 देखि 6, 7 देखि 8 च्याप्टर वाइजको एक्जामहरू भयो भने अब यसै गरी हाम्रो फाइनल सेटहरू पनि छ। फाइनल सेटहरू पनि यहाँ 1 सेटदेखि युबिटी फाइनल सेट हो यो, 1 सेटदेखि 150 सेटसम्म छ, जुन कि रेडी भइसकेको छ। हजुरलाई यदि चाहिन्छ भने यो प्याकेजहरू चाहिन्छ भने एकदमै सस्तोमा जम्मा 2500 मा फुल एक वर्षको लागि हजुरले फुल्ली एक्सेस पाउनुहुनेछ। जति पटक दिन खालको पनि छ यो, है त। एउटै एक्जामले हजुरले 5 पटक 6 पटकसम्म चाहिँ दिन मिल्छ, जुन कि अरू एप्लिकेसनहरूमा अरू युबिटी एपहरूमा चाहिँ त्यो सुविधाहरू दिएको हुँदैन, किनभने एकपल्ट दिइसकेपछि त्यो गायब भइहाल्छ, हटिहाल्छ, अर्कोपल्ट दिन मिल्दैन, फेरि प्याकेजै किन्नुपर्ने हुन्छ भने हाम्रो एप्लिकेसन त्यस्तो छैन। हामीले जम्मा 2500 मा चाहिँ हजुरलाई फुल एक्सेस दिनेछु। त्यस कारणले गर्दा एकपल्ट हजुरले सम्झिनु होला, किनभने अहिलेको यो एक्जामहरूमा चाहिँ के हो त, बिना युबिटी प्रिपरेसन इपिएस पास गर्न असम्भव छ। त्यस कारणले गर्दा युबिटी टेस्ट चाहिँ हजुरलाई गर्नै पर्ने हुन्छ र ध्यान दिनुहोला। यहाँ हेर्न सक्नुहुन्छ एक्जामका फर्मेटहरू सेम फाइनल जस्तै छ। टक्क टच गरेपछि यहाँ डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि युबिटी सेट यहाँ 24 सेटको यो एक्जाम हो। अब यसमा चाहिँ हामीले 1 नम्बर क्लिक गर्दा आइसक्यो। अब कस्तो कस्तो खालका फर्मेटहरू हुन्छ, कस्तो कस्तो खालको एक्जामहरू आउन सक्छ त भन्ने हेरौँ। यहाँ मिजुल छिन, यता थामचुङ मिजुल छिन पुगुनी मान्नुन मुन्जाङ्गुल गोरुसिप्सियो दिएको छ। तल दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस्। हामीले यहाँ दिएको छ, हेर्नुहोस् त, सबै नयाँ परिमार्जित बुक सम्बन्धित यो क्वेसनहरू छ, जुन यो इपिएसमा पनि सोध्न सक्छ। त्यस कारणले गर्दा हामीले त्यही अनुसारले बनाएको छौँ। हेर्न सक्नुहुन्छ अहिले यहाँ अन्डरलाइन गरिएको भागहरू पनि, जुन कि अब यो एकदमै महत्त्वपूर्ण कुरा हो। सो हजुरहरूलाई यदि आवश्यकता परेमा सम्झिनु होला, हजुरहरूले आफ्नो नम्बर छोडिदिनु होला, म कन्ट्याक्ट गर्नेछु हजुरहरूलाई। आज यति नै गरौँ। त्यसै गरी हामीले यहाँ हल क्वेसनमा क्लिक गरिसकेपछि सुमिट गर्ने, सुमिट एन्ड फिनिस एक्जाम भनेको छ। फिनिस एक्जाममा क्लिक गरिसकेपछि यहाँ देखाउँछ अब यसको हाम्रो कति छ के छ सबै कुराहरू। सो अहिले मैले एउटा पनि हल गरेको छुइनँ, हजुरलाई देखाइदिएको मात्रै हो सिस्टम फर्मेटहरू चाहिँ। यसमा हामीले फ्यु फिडब्याक पनि हेर्न मिल्छ। हामीले यो फिडब्याकमा चाहिँ कुन कुन मिल्यो त, के के छ त, कति मिल्यो, के मिल्यो, सबै हेर्न सक्नुहुन्छ। त्यसले गर्दा हजुरले नबिर्सिनु होला।